नमस्कार, म एलिजा लामिछाने। टाइमलाइन तराईको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। तराई भन्ने बित्तिकै सबैको मानस पटलमा सुगम स्थलको याद आउँछ, तर सबै तराई कहाँ सुगम हुन्छ र? यस्तै अवस्था छर्लङ्ग पारेको छ सर्लाहीको चुरे क्षेत्रले, जसलाई सर्लाहीको कर्णाली भन्दा फरक पर्दैन र नागरिकको जीवन पनि दुःखको पहाडले थिचेको प्रष्ट देखिन्छ। उही पानी घट्ट, उही पुरातन शैली र चरम गरिबी एवं विकटताले उब्जाएको अन्न पिँध्न पनि उनीहरूले अन्न नै साट्नुपर्ने अवस्था विद्यमान छ। ज्वरो आउँदा सिटामोल खानुपर्छ भनेर सुनेका उनीहरूलाई सिटामोल दिने कुनै निकाय भने छैन। उनीहरूको अवस्था देख्नेहरूले पनि बिचरा भन्दा बढी केही गर्न सक्ने अवस्था समेत छैन। अधिकांश बासिन्दा गरिबीको रेखामुनि रहेका छन् भने पढ्न चाहने विद्यार्थीका लागि शिक्षक पनि छैनन्। यति हुँदाहुँदै सर्लाहीको चुरे क्षेत्रलाई प्रकृतिले भने साथ दिएको छ। अलिकति मेहनत गर्ने हो भने यहाँको पर्यटकीय सम्भावना प्रबल बन्ने अवस्था छ। एक रिपोर्ट।
भौगोलिक रूपमा अत्यन्तै सुगम भनेर चिनिने तराईका जिल्लाहरूको सूचीमा पर्ने सर्लाही सूची बनाउनेहरूका लागि मात्र सुगम हो भन्दा फरक नपर्ला। सुगम मानिएको सर्लाहीका अधिकांश चुरे क्षेत्रको भूभाग विकट कर्णाली भन्दा फरक छैन र यहाँका नागरिकको दैनिकी पनि झण्डै उस्तै छ। कहिले घट्ट नदेखेका मानिसलाई झट्ट हेर्दा अनौठो र हेरिरहँ लाग्ने पनि हुन सक्छ, तर त्यही परम्परागत साधन साध्य बनेको छ। आधुनिक नेपालका गरिब नागरिकलाई जस्तै चरम गरिबी र विकटताको बीचबाट आफ्नो जीवन गुजार्दै आएका सर्लाहीको ईश्वरपुर 12का नागरिक अहिले पनि आफूले उब्जाएको अन्न पिँध्न रुपियाँ नहुँदा अन्न नै दिनुपर्ने बाध्यतामा छन्।
अहिले म अब घट्टा चलाइरहेको छु।
चलाउन आउनुभयो, अन्न लिएर आउनु भएको छ।
हजुर हजुर हजुर।
अनि यतातिर मिलहरू छैन
मिलहरू त अब छ, दुई ठाउँमा छ
र पनि यहाँ घट्टमा लिएर आउनुभयो, कारण?
घट्टामा। मतलब यी अब सबै अब समस्या अब गरिब समस्या नै छ। अनि मिलमा पैसा हुँदैन, अनि घट्टामा ल्याउँछ, मकैको मकै हामी ज्याला लिन्छ, किनेर लानुहुन्छ।
सिटामोल ज्वरो आउँदा खाने औषधिको नाम हो भनेर सुनेका यहाँका नागरिकले स्वास्थ्य संस्थाबाट सिटामोलसम्म पाउन नसकेको गुनासो गर्छन्। हिउँदमा मात्र यातायातका साधन चल्ने भएका कारण कोही बिरामी भए डोकोमा बोकेर अस्पताल पुर्याउनु पर्ने बाध्यता स्थानीयमा छ। विकट भूगोल भएका कारण स्थायी दरबन्दी भएका शिक्षकहरू विद्यालयमा नबस्ने गरेकाले शिक्षा क्षेत्र पनि नराम्रैसँग प्रभावित भएको छ। सर्लाही ईश्वरपुर 12 पिपल दमारसँगै जोडिएको महोत्तरी छड्के दोभानका सिंहबहादुर बमजनले यस्तो पीडा पोखे।
राज्यले दिनुपर्ने कुरो कुनै पनि सुविधाहरू पाइरहेको छैन। अब बाटो त्यत्तिकै अति आवश्यक कुरोहरूमा अब बाटो छँदै छैन। बर्खा लाग्यो हिउँदोमा पनि बगरको बाटो उकालो ओह्रालो होइन, कुनै ठाउँमा जानुपर्दा धेरै समस्या। त्यसपछि स्वास्थ्यको लागि त अब यहाँ करिब करिब सिटामोल पाउन पनि गाह्रो छ। नाम चाहिँ कतिले जानेको छन् सिटामोल खानुपर्छ ज्वरो आउँदा, तर त्यो पाउन सक्दैन, पुग्नुपर्छ खैरमारा या बर्दिवासै लालबन्दी नै। जस्तो शिक्षाको कुरो गर्दाखेरि चाहिँ अब शिक्षाबाट अब नेपाल शिक्षित भइसक्यो भन्ने, साक्षरता भयो भन्ने चाहिँ घोषणा हुन लागेको छ, तर यो ठाउँमा चाहिँ अशिक्षित नै निरक्षरता नै अब कायम छ। के भने अब त्यो बाटोको कारणले दूरदराज भएकोले अब शिक्षा संस्थाहरू पनि कम भएको र भएर शिक्षा संस्था भएर पनि अब पढाउने शिक्षकहरू अब कुनै अब टाढाको शिक्षकहरू आयो भने 2 दिन ड्युटी गर्ने, थाई टिचरहरू आयो भने त्यहाँको यहाँको त्यत्रो समस्या छ कि 2 दिन अब यहाँ काज भनेर आउने, सरो भएर उतै जाने, आफ्नो दरबन्दी उतै लिएर जाने। अनि यहीँकै शिक्षकहरूले अब यसो निस्रोत अब सामुदायिक वनहरूले निस्रोतमा राखेर काम चलाऊ। शिक्षामा धेरै पिछडिएको ठाउँ यो।
आधारभूत आवश्यकता विद्युत र बाटोको विकासमा सम्बन्धित निकायले चासो नदिएको स्थानीयको गुनासो छ। राज्यले आफूहरू जस्ता विकट बस्तीका नागरिकको जीवन स्तर उकास्न चासो नदिएको यहाँको नागरिकहरू बताउँछन्। यता ईश्वरपुर 12 कालिन्जोरका वडा अध्यक्ष नागेन्द्र पाखरिनले विकट बस्तीको विकासको लागि स्थानीय तहले चाहेर पनि केही गर्न नसक्ने भएकाले सरकारले ध्यान दिनुपर्ने बताउँदै यहाँको पर्यटकीय क्षेत्रको विकासका लागि आफूहरूले काम गर्ने प्रतिबद्धता भने व्यक्त गर्नुभयो।
यहाँ चाहिँ बाटोको जुन बर्सातको समयमा बाढी आउने कारणले गर्दाखेरि 4 महिना 5 महिना चाहिँ एम्बुलेन्स पनि जान सक्ने अवस्थामा छैन, यातायात ठप्प नै हुन्छ र यो चाहिँ नगर स्तरीय बजेटबाट त्यो बाटो बनाउन नसक्ने भएकोले हामीले केन्द्र सरकारसँगै माग गर्ने भनेर डिपिआर पनि गराउने भनेर नगरसँग हामीले माग गरेका छौँ। विशेष गरी 4 नम्बर र 9 नम्बर वडा साबिक, त्यो वडामा चाहिँ विद्युतको पनि समस्या, त्यो चाहिँ हामीले महोत्तरी जिल्लाको सगुन सहकारी संस्थाद्वारा विद्युत लाने भनेर सम्झौता गरेका छौँ। अब यो 75 भित्रमै सुरु हुन्छ विद्युत चाहिँ अब छिटो नै समस्याको हल हुँदैछ। ईश्वरपुर नगरपालिका विशेष गरी वडा नम्बर 12 भूगोलले पर्यटक एरिया हुन सक्ने सम्भावना बोकेको वडा हो र तिरतिरे विशेष गरी पर्यटक एरियाको लागि अति नै मिलेको र त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा हामी बसेर छलफल गरिरहेका छौँ। अब प्राविधिक साथीहरूलाई ल्याएरै अब त्यसलाई बजेट कति विनियोजन गर्नुपर्ने हो, त्यसलाई अलिकति चाहिँ पर्यटक एरिया बनाउनको लागि के कति बजेट विनियोजन गर्नुपर्छ, हामी प्राविधिकसँग बसेर कुरा गरेर हामी त्यो गर्ने योजनामा छौँ।
राष्ट्रिय योजना आयोगले सार्वजनिक गरेको तथ्याङ्क अनुसार समग्र 2 नम्बर प्रदेशमा जनसङ्ख्याको झण्डै आधा अर्थात् 48% जनता गरिबीको रेखामुनि छन्।
सबसे मेन भनेको बत्ती बाल्नेवाला चाहिँ भन्दैछु, खोइ अहिलेसम्म चाहिँ दिएको छैन होइन। अनि त्यहाँदेखि के अरे बाटोको लागि एकदम हो, बाटोको लागि केही पनि भएको छैन। त्योभन्दा अब पछाडि अनि यो बिमार यताउतार गर्दाखेरि यो रुढीबाढीले गर्दाखेरि अब यो अहिले भर्खर गाडी चल्दैछ, यो 3-4 महिना गाडी त्यतिकै बन्द हुन्छ बाटोको कारणले गर्दा। कुनै मान्छेको त्यतिकै उसमा बिटियामा पनि मृत्यु हुनु पनि गइरहेछ यो ठाउँ। कुनै डेलिभरी केस हुन्छ, कुनै कस्तो हुन्छ, कुनै त्यस्तोमा हामीले थुप्रो फसिरहेछ।
प्रचुर पर्यटकीय सम्भावना भएका सर्लाहीका छुरी क्षेत्र, कालिन्जोर, पत्थरकोट, नारायण डाँडा, हरिहर क्षेत्र लगायत 2 नम्बर प्रदेशको पर्यटकीय क्षेत्रको विकास र प्रवर्धनमा ध्यान दिन सके यहाँका नागरिकले सुखको श्वास फेर्न सक्ने देखिन्छ। निर्वाहमुखी विकास अवधारणा अघि सारिरहेका यहाँका स्थानीय जनप्रतिनिधिहरूले रूपान्तरण उन्मुख सोचमा आधारित विकासको मोडेलहरू तयार गर्न सके नागरिकले सुखको श्वास सजिलै फेर्न पाउने थिए कि?
टाइमलाइन तराईको प्रसङ्ग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ टाइमलाइन तराईको आजको संस्करणमा। मापदण्ड मिच्दा कहाँ कस्तो असर पर्छ, यसको हेक्का राख्ने अब कसले? मनपरीले हद नाकेपछि अर्थात् मापदण्ड मिचिएपछि मिच्नेहरूले आफ्नो बाहेक अर्को कुनै स्वार्थ देख्दैनन्, जुन जतिसुकै महत्त्वको किन नहोस्। यस्तै अवस्था भोग्दैछ जनकपुरको विश्व प्रसिद्ध जानकी मन्दिरले पनि। विश्व सम्पदा सूचीमा राख्ने पहल भइरहेको जानकी मन्दिरको सौन्दर्यलाई ओझेल पार्ने गरी यस वरपर बनेको घरहरू तथा अन्य संरचनाले अब त पराकाष्ठको हद नै नागेको छ। मापदण्ड विपरीत अनाधिकृत रूपमा बनेका घर टहरा, होटल र होर्डिङ बोर्डहरूले जानकी मन्दिरको सौन्दर्यलाई यसरी लज्जित तुल्याएको छ कि मन्दिर दर्शन गर्न पुगेकाहरू आफै लज्जित बन्ने गरेका छन्। जानकी मन्दिरको संरक्षण र सम्वर्धनको जिम्माको पहिलो दायित्व जनकपुर उपमहानगरपालिकासँग जोडिएको छ। तर उपमहानगरपालिकाले पनि नदेखे चाहिँ गर्नु चिन्ताको विषय बनेको छ। के द्वापर युगसँग जोडिएको कथाको साइनोलाई हामीले अब मास्ने नै हो त? गम्भीर प्रश्न हो यो। एक रिपोर्ट।
हिन्दूहरूको आस्थाको केन्द्रका रूपमा रहेका जनकपुरको प्रसिद्ध जानकी मन्दिर अनाधिकृत अग्ला घरहरूले छोपिँदै गएपछि यसको सौन्दर्य नै हराउँदै गएको छ। मन्दिरको सौन्दर्य नै ह्रासमा आएको देख्दा जानकी मन्दिर दर्शन तथा घुम्न आउने पर्यटकहरू नाक खुम्च्याउन थालेका छन्। जनकपुर धाम उपमहानगरपालिकाले निर्धारण गरेको मापदण्ड विपरीत मन्दिर वरिपरि अग्ला भवन निर्माण हुँदा मन्दिरको सौन्दर्यता समाप्त हुने जोखिम पनि उत्पन्न भएको छ। तर पनि जनकपुर धाम उपमहानगरपालिका, स्थानीय प्रशासन तथा मन्दिर सञ्चालन समितिले खासै चासो भने देखाएको छैन। यति मात्र नभई मन्दिरसँग जोडिएर मन्दिर भन्दा पनि अग्ला होटल निर्माण, मस्जिद निर्माण गरेपछि हिन्दू धर्ममाथि नै प्रहार भएको देखिन्छ। जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णवले सौन्दर्यको सम्पूर्ण जिम्मा नगरपालिकाको रहेको र नगरपालिकालाई चाँडै यसमाथि ध्यान दिन माग पनि गर्नुभयो।
जानकी मन्दिरको वरिपरि 3 तले 4 तले होटल मात्रै छैन, पब्लिकहरूको पनि घर छ।
यहाँ पछाडिमा पनि हाम्रो पछाडिको पनि एउटा बस्ती छन्, यता आएर मस्जिद पनि छन्, पूर्वतिर पनि मकानहरू छन् वरिपरि। यो सबै समष्टिगत हेर्दाखेरि जानकी मन्दिरको वरिपरि अब जानकी मन्दिर पनि छोप्ने गरी हाइटमा घरहरू भइसकेछन्। यसको नीति निर्धारण धेरै पहिला नगरपालिकामा पनि निर्णय भएको थियो र नेपाल सरकारको पनि जति बेला श्री 5 सरकार थियो त्यही बेला पनि निर्णय भएको छन्। र आउँदो बदलिँदो समयमा यो फटाफट मैले हेरेको यो व्यवस्था चेन्ज भएको बेलादेखि यो नयाँ नवनिर्मित घरहरू हेर्दैछु। अब यो त अब सौन्दर्यकरणको विषय त अब नगरपालिकाको सम्पूर्ण दायित्व छन्। यसमा नगरपालिका अब कसरी यसलाई सजाउँछन्, कसरी राख्छन्, नगरपालिकालाई यसमाथि ध्यान आकर्षण र विचार गर्नुपर्ने कुरा रहेछ।
अनि पछाडि मस्जिद हुँदा त्यसले हिन्दू धर्ममाथि नकारात्मक असर पो देखेछ नि।
मैले धर्मको कुरा गर्दैनौँ, मजहबको कुरा गर्दैनौँ। यहाँ मस्जिद मात्रै होइन, पब्लिक पनि 3 तला बनाइसकेछ, मस्जिद पनि छन् त्यसमा। र हिन्दू धर्मको तपाईँ कुरा उठाउनुभयो, हिन्दू धर्म भनेको आफ्नो ठाउँमा हिन्दू धर्मको पनि छन् र यो देशमा अब लोकतन्त्र गणतन्त्रमा धर्म निष्पक्ष भएको हुनाले कुनै धर्म मजहबको कुरा गर्नु मेरो आवश्यक हेर्दैन। तर एउटा यो सांस्कृतिक सहर हो, यो सीताजीको नगरी हो। यसलाई सीताजीको नगरी हिसाबले सजायो भने सायद पक्कै हामीहरू विश्व सम्पदा सूचीको एउटा ठुलो उपलब्धि पाउँछौँ।
जानकी मन्दिर दर्शन गर्न समय समयमा विशिष्ट अतिथिहरू आउँदा पनि सम्बन्धित पक्ष मन्दिरको सौन्दर्यताप्रति खासै चासो नदेखाएको सन्त महन्तहरूको भनाइ छ। मन्दिरको दक्षिणतर्फ ठूलो होटल सञ्चालनमा छन् भने दक्षिण पूर्वतर्फ ठूल्ठूला भवन तथा प्रचार प्रसारका बोर्डहरू लगाइएको छ र पश्चिमतर्फ एक विशाल मुस्लिमहरूको मस्जिद पनि रहेको छ। स्थानीय पंकज शाहले मन्दिरको सौन्दर्यतामा रास ल्याउने मापदण्ड विपरीत बनेका भवनहरूलाई नगरपालिकाले चाँडै भत्काउन आग्रह गरेका छन्। त्यस्तै जानकी मन्दिर ऐतिहासिक मन्दिर रहेकोले प्रदेश सरकारले पनि यसमाथि विशेष ध्यान दिनुपर्ने स्थानीयको आग्रह छ।
छेउछाउका घरहरूले, ठुला ठुला घरहरूले जानकी मन्दिर छोपिँदैछ। यो महानगरपालिकालाई चाहिँ एकदम महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुरा हो, किनभने जानकी मन्दिर हाम्रो 2 नम्बर प्रदेशको एउटा ऐतिहासिक मन्दिर हो। साथै साथै हाम्रो प्राचीन कालदेखि राजा जनकजीको एकदम ऐतिहासिक मन्दिर हो र हाम्रो प्रदेश सरकारदेखि यहाँको उपमहानगरपालिकालाई चाहिँ त्यो कुरामा एकदम ध्यान दिएर चासोपूर्वक छिटोभन्दा छिटो त्यो कामहरू अगाडि तीव्र गतिमा बढाउनु पर्ने हो।
जानकी मन्दिरलाई विश्व सम्पदाको सूचीमा राख्न गृह कार्य भइरहेको छ। अर्कोतर्फ जानकी मन्दिरको सौन्दर्यतालाई ओझेलमा पार्न निर्माण गरिएका भवनहरू नगरपालिकाले नभत्क्याएको महन्त वैष्णवको आरोप रहेको छ। जनकपुर नगरपालिकाले जानकी मन्दिरको वरिपरिको घर भवन निर्माण गर्न नक्सा पास गर्दा 31 फिट उचाइसम्मको मात्र नक्सा पास गर्नै पर्ने कानूनी प्रावधान रहेको छ। जानकी मन्दिरको वरिपरि 12 बिघा रंगभूमि मैदानदेखि दक्षिणतर्फ दशरथ मन्दिर, राम जानकी पेठिया बजार, महावीर चोक, भैरव चोक, रामचोक, जनक चोक, शिवचोक, गंगासागर मार्ग, धनुषापथ, दूरसञ्चारको उत्तरतर्फको बाटो हुँदै अस्पतालको पश्चिम उत्तर कुनातर्फबाट दक्षिण नयाँ निर्माण भएको सडक हुँदै अस्पताल सडकसम्मको क्षेत्रभित्र 31 फिट उचाइसम्म मात्र भवनको नक्सा पास गरिने तथा नक्सा पासको प्रक्रियामा रहेका नक्साहरूलाई समेत 31 फिट उचाइसम्मको इजाजत दिइने कानून रहेको छ। सोही कानून बमोजिम छिटै मन्दिर वरिपरिका संरचनाहरू हटाइने उपमहानगरपालिकाकी मेयर रिता झा बताउनुहुन्छ।
जनकपुर धाम उपमहानगरपालिकाले एउटा धेरै ठुलो निर्णय गरेको छ। त्यो निर्णयको आधारमा जानकी मन्दिरको वरिपरि 3 ठाउँमा हामीले बाँटेको छौँ। जसरी जनकपुरको वरिपरि 3 तल्ला घर, त्यसपछि हामी परिक्रमा भन्दा अलि बिचमा 5 तल्ला र परिक्रमा बाहिरबाट 50 तल्ला 100 तल्ला बनाउन सक्छ भन्ने यस्तो निर्णय भएको छ। अनि हामीले चाहिँ त्यो निर्णय अन्तर्गतमा हामीले चाहिँ अब प्रोसेसमा जसले ठुलो घर बनाएको छ त्यो घर हाम्रो चाहिँ अब एउटा कार्यक्रम बनाएर भत्काउने पनि सुरु हुँदैछ। किनकि हाम्रो ती जानकी मन्दिरभन्दा ठुलो घर बनाएको होलाले बिना नक्सा पास गरेर बनाएको छ। हामीले नक्सामा पनि 3 तल्लाभन्दा धेरै घर बनाउने हामीले चाहिँ दिएकै छैनौँ। त्यो आधारमा हामीलाई 33 फिटको भित्रमा उहाँहरूले घर जसले पनि बनाउनु भएको छ उहाँले सावधान भएर आफ्नो घरलाई आफै हटाउनु पर्ने चाहिँ हामीहरूको नगरपालिकाको तर्फबाट हामीले निर्णय गरेको छौँ।
उपमहानगरपालिका कार्यालयले जानकी मन्दिर वरपरको निर्धारण गरेको चार किल्ला अन्तर्गत अस्पताल रोड, दशरथ तलाउ, पेटिया, महावीर चोक, भैरव चोक, शिव चोक, जानकी चोक सबैतर्फ हेर्ने हो भने करिब 200 भन्दा बढी घरहरू 31 फिटभन्दा बढी उचाइमा बनेको कार्यालयको तथ्याङ्क रहेको छ।
टाइमलाइन तराईको आजको संस्करण यति नै। टाइमलाइन तराईको यस संस्करणको कार्यक्रम तयार पार्ने प्रदेश 2 ब्युरो अन्तर्गत सर्लाही स्थित टिभी जर्नलिस्ट कृष्ण थपलिया र जनकपुर स्थित टिभी जर्नलिस्ट राजकमल सिंहलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विशेष सहित प्रस्तुत हुनेछौँ। नमस्ते।